केकी तिमी म्युजिक भिडियोमा अभिनय गर्छौ? प्रश्न अनपेक्षित थियो। केकी आश्चर्यचकित भइन्। सपना जस्तो लाग्यो। मुखबाट अनायास फुत्कियो, नो। किशोर अवस्थाबाट युवा अवस्थामा उक्लँदै गरेकी सानी केकीलाई त्योभन्दा बढी बोल्नै आएन। बरु सोच्न थालिन्, मलाई जिस्काएको पो हो कि? प्रस्तावकर्ता त्यतिमै रोकिएनन्। तिम्रो अभिनयप्रतिको लगाव र कलाकारिताप्रतिको झुकावले म्युजिक भिडियो सुट गर्छ। तिमीले खेल्नै पर्छ केकी। तर उनले रिजेक्ट गर्न छाडेनन्। न मेरो अभिनय गर्ने बडी छ, न म पर्दामा नै फिट देखिन्छु। मेरा लागि उपयुक्त क्षेत्र होइन फिल्मी जगत। यस्तै सोच्थ्यो दिमा। टेलिभिजन सो घिन्ताङ मार्फत उनको बान्कीपूर्ण नृत्य कौशलले वाहवाही बटुलिरहेको थियो। त्यसैबाट मोहित भएर मिङमा शेर्पाले म्युजिक भिडियोमा अफर गरेका थिए उनलाई। मिङमा जति पटक डेब्यू गराउने आकांक्षा दोहोर्याउँथे, केकीबाट उस्तै टिठलाग्दो जवाफ पाउँथे, म म्युजिक भिडियोमा जम्न सक्दिनँ होला, नो। निरन्तरको अनुरोधपछि केकी अभिनयका लागि मन्जुर भइन्। अन्तत आफूले आफैलाई टेलिभिजनको पर्दामा अयोग्य ठहर्याएकी केकी काँचको पर्दाको मात्र होइन, सिँगै रजतपटकी स्टार बनिन्। त्यो पनि आधा दशकभित्रै। उनको राइजिङ साँच्चै लोभलाग्दो छ। नाटक तथा टेली चलचित्र निर्देशक बद्री अधिकारीकी छोरी हुन् केकी। उनका बुबाले चलचित्र निर्देशन पनि गरेका छन्। विराटनगरको आरोहण गुरुकुलका संस्थापक समेत हुन् उनी। मथिङ्गलमा परिवर्तनप्रतिको चेत र समाज रूपान्तरणको उत्कट अभिलाषा बोकेका बद्री विराटनगरबाट काठमाडौँ हानिए र बौद्धस्थित दोर्जे स्कुलमा पठनपाठन गर्न थाले। उनी त्यहाँको होस्टल इन्चार्ज समेत भए। त्यहीँ जन्मिएकी हुन् केकी। परिवर्तनप्रति बुबाको चाहना र नाटकप्रतिको लगाव शिखरित हुँदै थियो, तर आमालाई विवाह गरेर ल्याइसकेपछि उहाँलाई आर्थिक समस्याले पनि उत्तिकै गाँज्यो। त्यसपछि हाम्रो निर्विकल्प गन्तव्य काठमाडौँ बन्यो। केकी फ्ल्यासब्याकमा गइन्। दोर्जे स्कुल आएको एक वर्षमा म जन्मिएकी हुँ नि। उनको अनुहारमा अतिरिक्त खुसी झल्कियो। दोर्जे स्कुल बसाइ पनि लामो भएन। त्यहाँ 2 वर्ष काम गरेपछि आरुबारीमा बुबाले आफैले बाल सिर्जनालय स्कुल स्थापना गरेर शिक्षकबाट विद्यालय सञ्चालक बने। त्यतिबेला नाटक सिकाउने र त्यसमार्फत विद्यार्थीका क्षमता मुखरित गर्ने गतिविधि निजी स्कुलमा हुँदैनथे। निजी विद्यालयमा विद्यार्थीलाई नाटकतर्फ आकर्षित, अभिप्रेरित गर्ने र नाटक प्रतियोगिता गराउने कार्यको थालनी उनकै बुबाले गरेका हुन्। सन्तानको पहिलो आदर्श नै पिता हुन्। केकीको आइडल पनि बुबा नै थिए। भन्छिन्, म बाल्य अवस्थामा हुँदा बुबाले निकै सङ्घर्ष गर्नुपर्यो। म अहिले कल्पना गर्छु, यदि म बुबाको ठाउँमा हुन्थेँ भने म त्यो अवस्थालाई पार लगाउन सक्थेँ कि सक्दिनथेँ। समाजको सोच र बुबाको चेतबीच पारस्परिक अन्तर्विरोध थियो। बुबा क्रान्तिकारी सोच भित्र्याउन उद्धत थिए, तर समाज पछौटे थियो। त्यसैले हुनुपर्छ स्थापित हुन बुबाले निकै पापड बेल्नु पर्यो। त्यतिबेला उनले निर्देशन गरेका नाटक लेखहरूमा तिनै कुरा बिम्बित हुन्थे। बहुदल आउनुभन्दा अगावै उनले निर्देशन गरेको कोरस टेली चलचित्र नेपाल टेलिभिजनबाट प्रसारण हुन्थ्यो। बुबाका गतिविधिबाट तत्कालीन प्रशासकहरू रुष्ट थिए। फलस्वरूप निकै धम्कीको सामना पनि गर्नुपर्थ्यो उनका बुबाले। त्यतिबेलाको परिस्थिति र आजको परिस्थितिमा आकाश जमिनको फरक छ। त्यतिबेला बोल्न ठूलो साहस चाहिन्थ्यो। परिवर्तनका लागि त्यो पुस्ताले गरेको अथक मेहनतको फल आज हामीले पाइरहेका छौँ। निर्धक्क बोल्न लेख्न पाएका छौँ। उनको अनुहारमा बेग्लै आवाज छायो र क्षितिजतिर आँखा पुर्याइन्, लामो सास फेरिन्। यसो सोच्छु, अहिले त नबोल्नका लागि पो साहस चाहिन्छ। मनका भडास मनमै थन्क्याउन चाहिँ ठूलो हिम्मत बटुल्नुपर्छ जस्तो लाग्छ। उनी फिस्सा हाँसिन्। उनी पढ्नमा विलक्षण थिइन्। सुरुदेखि नै उनलाई कसैले ओछिन्नै सकेनन्। तथापि उनले कहिल्यै पनि जस पाइनन्। प्रिन्सिपलकी छोरी किन नहोस् त फर्स्ट भन्ने वचनको सामना गरिरहनु पर्यो। नौलो खालको सङ्घर्ष थियो त्यो। अन्य विद्यार्थीलाई उत्कृष्ट हुनु नै ठूलो सङ्घर्ष हुन्थ्यो, तर उनलाई त त्यो आफ्नै मेहनतको परिणाम हो भन्ने पुष्टि गर्ने पनि चुनौती थपियो। अन्तर्विद्यालय तहका प्रतियोगिताहरू आयोजना हुँदा उनकै नाम अगाडि आउँथ्यो। विद्यालय स्तरीय नृत्य नाटक लगायत प्रतियोगितामा पनि उनलाई कसैले जित्न सक्दैनथ्यो। तथापि त्यहाँ पनि त्यसै गरी सामान्यीकरण गरिन्थ्यो। प्रिन्सिपलकी छोरी, त्यति त गर्नै पर्यो नि। बुबा स्कुलका सञ्चालक भएकाले केही फाइदा लिन सकिन्छ कि, पढाइका विषयमा आवश्यक सरसल्लाह गर्न पाइन्छ कि भनेर नजिकिने बाहेक उनका अरू साथी भएनन्। केटौले उमेरमा पर्यो, प्रिन्सिपलसँग चित्त नबुझे विभिन्न उपनाम राखिदिने। आफ्नै बुबाको कुरा काटेको उनी कसरी सुन्न सक्थिन् र? परपर हुन्थे साथीहरू। उनका सामु अर्को चुनौती खडा थियो। स्कुलमा त प्रथम हुन्थिन्, एसएलसीमा कसो हुने हो? तर उनले 61 सालमा 86% विशिष्ट श्रेणीमा एसएलसीको खड्को काटिन्। छोरीले उत्कृष्ट अङ्कका साथ एसएलसी उत्तीर्ण गरेपछि बुबा आमाको अनुहारमा खुसी पोतियो। शब्दमा वर्णन गर्न नसक्ने खुसीको आभा छायो र आलोकित भयो चेहेरा। त्यसबाट लोभिन् उनी र बुबा आमाको अनुहारमा त्यस्तै खुसी दोहोर्याउने अठोट बोकिन्। मलाई त एडिक्सन जस्तो पो भयो त्यो खुसी। उनको अनुहारमा हाँसोका मिहिन धर्सा देखा परे। कपालमाथि चस्मा सिउरिन्। उनका रहर ससाना थिए। सानैदेखि होस्टल बसेर पढिन्। तल्लो तलामा स्कुल र माथिल्लो तलामा छात्रावास थियो। झोला बोकेर विद्यालय धाउने उनको रहर थियो। अरू झोला बोकेर स्कुल कलेज गएको देख्दा उनको मन सधैँ कल्पिन्थ्यो। त्यसै गरी विद्यालय जान पाए नै हुन्थ्यो। आहा, विद्यालय तहमा पढ्दा उनको त्यो रहर कहिल्यै पुरा हुन पाएन। त्यसैले उनी व्हाइट हाउस कलेजमा विज्ञान संकायमा भर्ना भइन्। वास्तवमा झोला बोकेर क्याम्पस जाने रहरले जोरपाटीबाट मध्य बानेश्वरसम्म पढ्न आउँथे। जे चिज आफूसँग हुँदैन, जुन चिज आफूले गर्न पाइँदैन, त्यो चिजको अनौठो रहर जाग्दो रहेछ मानिसमा। मच्चिएरै हाँस्न थालिन् उनी। उनको प्रिय चिज पर्दा मात्र होइन, पुस्तक पनि हो। बुबा लेखक पनि भएकोले कोर्स बुकका अतिरिक्त अन्य पुस्तक पढ्ने सुविधा थियो उनलाई। घरमा नेपाली साहित्यका अतिरिक्त अनुवाद गरिएका विश्व साहित्यका ठुल्ठुला पुस्तक समेत हुन्थे। त्यसले पठनप्रतिको अभिरुचि पैदा गर्यो। आँखाको क्षितिजभन्दा फराकिलो हुन्छ किताबको परिधि। त्यो उनलाई पनि फिल भयो। साथीहरूको भन्दा आफ्नो हेराइ फराकिलो भएको प्रतीत हुन थाल्यो उनलाई। तर कक्षा 11मा भर्ना भएपछि उहाँ पुस्तकसँगको नाता अलिक टाढा भयो, करिब छुट्यो नै। अर्को रुचिको क्षेत्र नृत्यतिर पनि मनै लगाउन पाइनन्। सानैदेखि नृत्यमा पारङ्गत थिइन्। भर्खर +2 सकिएको थियो, एमबिबिएस तयारी कक्षामा भर्ना भएकी थिइन्। बिहान कक्षा हुन्थ्यो, दिउँसोको समय फुर्सदमै हुन्थिन् उनी। बाटामा हिँड्दै गर्दा एउटा पोस्टरमा आँखा पुग्यो। लेखिएको थियो, राष्ट्रिय नृत्य प्रतियोगिताका लागि आवेदन आह्वान गरिएको छ। यो 64 सालको कुरा हो। बुबासँग कुरा चुहाउन निकै डर लाग्थ्यो उनलाई, त्यसैले आमासँग सुटुक्क भनिन्। आमा नयाँ कुरा सिक्न र गर्न अभिप्रेरित गर्नुहुन्थ्यो। नृत्य प्रतियोगितामा सामेल हुने भनेपछि छेकबार गर्ने कुरै आएन। अनुहारमा खुसी प्रतीत भयो उनको। घिन्ताङ उनको खुसीको ढोका थियो। +2 साइन्सले उनलाई मोनोटोनस बनाएको रहेछ र नृत्य प्रतियोगिता एकान्ती चिर्ने हतियार पो बन्यो। त्यसो त उनी जहिले नयाँ चुनौतीको सामना गर्न रुचाउँथिन्। उनले बाल्यकालतर्फ कुरा दोहोर्याइन्। कक्षा 10 पढ्दा उनले एउटा नाटकमा अभिनय गरेकी थिइन्। शीर्षक ठ्याक्कै याद भएन, तर पनि उनी प्रिन्सिपलको भूमिकामा थिइन्। प्रिन्सिपल, त्यो पनि महिला, स्कुलमा होइन नाटकमा समेत कल्पनाको विषयभन्दा टाढाको कुरा थियो। त्यसलाई चिर्न सघाउ पुगोस् भनेर अभिनय गरे, जोड दिँदै हाँस्न थालिन्। स्क्रिप्टमा पुरुष प्रिन्सिपलकै भूमिका थियो, तर मेरा लागि कुनै उपयुक्त पात्र नभएकोले निर्देशकले प्रिन्सिपलको भूमिका निभाउन मलाई जिम्मा दिनुभयो। घिन्ताङको ढोकाभित्र छिरेपछि अनुभूत भयो त्यो। प्रसन्न पौडेल, प्रचण्ड पौडेल लगायत थिए घिन्ताङमा। विडम्बना भन्नुपर्छ, घिन्ताङ बीचमै गएर रोकियो, तर केकीको करियरको ढोका भने खुलिसकेको थियो। आयोजकले विभिन्न गेस्ट जज ल्याउँथे। त्यसै क्रममा भेट भएका थिए मिङमा शेर्पा र उनैले म्युजिक भिडियोमा डेब्यु गराए केकीलाई। बडो अप्ठ्यारोसँग मोडल बन्न तयार भएकी हुन् केकी। भन्छिन्, बुबा आफै निर्देशक हुनुहुन्थ्यो, उहाँले कहिल्यै भन्नु भएन तिमीले मोडलिङ गर्नुपर्छ, नायिका बन्नुपर्छ।
आफन्त नरनाताका मानिस कसैले पनि भन्दैनथे, तेरो हिरोइन हुने अनुहार छ भनेर। बान्किलो अनुहार, आकर्षक हेराइ, रूपको माधुर्यता, छरितो जिउडाल, कुनै कोणबाट नायिका बन्न अयोग्य थिइनन् उनी। तर पनि नायिका बन्ने उनको सपना नै थिएन। म्युजिक भिडियोमा अभिनय गर्नु अगाडि उनी 6 बज्दा नबज्दै घर पुग्थिन्। त्यसैले उनकी आमाले साँझ 6 बजेभित्रै घर पुग्ने शर्तमा म्युजिक भिडियो खेल्ने अनुमति दिएकी थिइन्। तर सुटिङ सिद्ध्याएर घर पुग्दा राति अबेर भइसकेको थियो। बबाल भयो त्यो दिन। अरू त के हुन्थ्यो, भलीभाँति गाली खाइन्। त्यसो त केकी सबै कुरा बुबालाई नै सेयर गर्थिन्। आमालाई नभनी बुबालाई मात्रै सुनाएका कुरा कति छन् कति, तर रजतपटमा प्रवेश गर्ने कुरा चाहिँ बुबाको अघिल्तिर मुख खोल्नै सकिनन्। बुबाले सुटिङहरूमा कहिले पनि लैजानुहुन्न थियो। किन किन उहाँको अनुहारमा छोरी कलाकारितातिर नजाओस् नै भन्ने भाव पाउँथे। त्यसैले सिधा भन्ने आँट गर्न सकिनँ, उनले प्रस्ट्याइन्। त्यसो त कहिलेकाहीँ डबिङहरूमा लैजानुहुन्थ्यो बुबाले। आवाजको मधुरताबाट आह्लादित भएर उनलाई बाल कलाकारको रूपमा अभिनय गर्न आग्रह गर्नेहरू पनि प्रशस्तै हुन्थे। तर छोरीको जवाफ नकुर्दै बुबाले नो भनिसकेका हुन्थे। उनको डेब्यू म्युजिक भिडियो कसरी भनौँ म हो। त्यसमा अभिनय गरे लगत्तै उनलाई एउटा विज्ञापनमा मोडलिङ गर्ने अफर आयो। थम्सन नेपालले तयार पारेको क्लोजअप मञ्जनको तिमी किन बोल्दिनौ भन्ने विज्ञापनमा अभिनय गरेपछि उनको करियर बुस्ट भयो। बुबाले निर्देशन गरेको साल्गीको बलात्कृत आँसु प्रसारण हुनुअघि उनले अभिनय गरेको विज्ञापन टेलिभिजनबाट बज्थ्यो। निकै गौरव महसुस गर्थिन् उनले। वनमा फुल्यो फुल उनको दोस्रो म्युजिक भिडियो हो। अधिक रुचाइयो त्यो। त्यसपछि उनले पछाडि फर्केर हेर्नै परेन। चिकित्सक बन्ने सपना लत्याइन् उनले। एमबीबीएस पढ्न थालेँ भने मैले एकाङ्गी अनुभूत गर्नुपर्छ। 11-12 पढ्दा जस्तैको जिन्दगी बिताउनुपर्छ। केही जान्नेवाला छैन मैले। एउटा मात्र चिज जान्नु जीवन होइन भन्ने सोच आयो उनमा र डाक्टर बन्ने सपनालाई उनले रक्षणमै मिल्काइन्। बुबालाई म एमबीबीएस पढ्दै छैन भन्दा क्लोजअप काट्न मिल्ने अनुहार थियो उहाँको, उनी हाँस्न थालिन्। छोरीको खुसीका अघिल्तिर उहाँ निरीह हुनुभयो। पढाइ छाड्दा पनि छाड्दिनँ र पढाइको ग्रेड पनि ओह्रालो लगाउँदिनँ भन्ने वचनबद्धता व्यक्त गरेरै अभिनयमा हाम फालेकी हुन् उनी। म्युजिक भिडियोमा जम्दै थिइन्, त्यति नै बेला परिवारमा ठूलो आर्थिक सङ्कट खडा भयो। विद्यालय, घर आदिको ऋणले नराम्रोसँग चेपुवामा पारेको थियो उनीहरूलाई। परिवारकी जेठी छोरी हुनुको नाताले पछाडि फर्कने अवस्था पनि थिएन। कमाउनु पर्ने निर्मम बाध्यता थियो। म्युजिक भिडियोमा काम गर्न थालेको एक वर्षमै उनी डिमान्डिङ आर्टिस्टको रूपमा दर्ज भइसकेकी थिइन्। एकपछि अर्को म्युजिक भिडियोको ओइरो नै लाग्यो। कसै कसैले भन्थे, जस्तो पनि म्युजिक भिडियोमा किन अभिनय गर्छेस् त? अनि भन्छिन्, करियरमा यस्तो क्षण पनि आउँदो रहेछ कि तपाईँ नो भनेर अवसर लत्याउन सक्नुहुन्न। हुन पनि यात्रामा हिँडेको मान्छेले यो खोला तर्दिन त्यो खोला तर्छु भनेर साध्य पनि त हुँदैन थियो। अहिलेसम्म सयौं म्युजिक भिडियोमा मोडलिङ गरिसकिन्। धेरै म्युजिक भिडियोले चर्चा बटुले। सोरदेखि लभसासासम्म आइपुग्दा 2 दर्जनभन्दा बढी फिल्ममा जीवन्त अभिनय पस्किन्। सिने जगतमा रुचाइएकी नायिका पनि हुन् केकी। तर उनका कुनै फिल्मले अपेक्षाकृत व्यापार गरेनन्। उनी प्रतिप्रश्न गर्छिन्, फिल्म चल्नु र नचल्नुमा नायिकाको मात्रै हात हुन्छ र? उनी अर्को पनि कुरा भन्छिन्, मैले कहिल्यै पनि मेरो कामलाई व्यापारसँग तुलना गरिनँ। तथापि चलचित्र व्यापार पनि भएकोले फिल्म चल्यो वा चलेनकै आधारमा नायक नायिकालाई सफल असफलको दर्जा दिइन्छ। त्यसो त उनलाई अनलक्की नायिका भन्नेहरू पनि छन्। सबैको सहयोगले मैले आफूलाई भाग्यमानी अनुभूत गरिरहेको छु। फिल्म चल्नु नचल्नु आफ्नो ठाउँमा छ, अभिनयमा मैले थकाइ मार्नु परेको छैन, हाँस्छिन् उनी। लोभलाग्दो आत्मविश्वास छ उनमा। भन्छिन्, मान्छे त्यति बेलासम्म हार्दैन जति बेलासम्म उसले आफै हार्दैन। निसन्देह आफ्नै लयमा अविराम अघि बढिरहेकी छिन् केकी। स्कुल तह विद्यालयको चौघेरामै बित्यो। प्लस टूमा पनि कलेजकै बसमा आवतजावत गरिन्। अभिनय क्षेत्रमा छिरेपछि उनले सार्वजनिक यातायात प्रयोग गर्नुपर्यो। आँसु आउने ठेलमठेल र धक्का सहिन् उनले। मेरो जस्तो पीडा सबै किशोरी र युवतीहरूले भोग्नुपर्छ। म त केवल प्रतिनिधि पात्र न हुँ, उनले सुनाइन्।
सार्वजनिक यातायातमा थाहा नपाए जस्तो गरी छुने पाइलैपिच्छे भेटिन्थे। त्यो उमेरमा बोल्न पनि सकिँदैनथ्यो, प्रतिवादको कुरो त परै जाओस्। अनुहारमा सन्नाटा छायो। लामो सास फेरिन् उनले। कसैले हेर्यो जिस्क्यायो भनेर आफूलाई जोगाउनतिर पो लाग्नुपर्ने भयो। कोही पुरुष गाडीभित्र छिर्यो भने शरीर आफैले सजग गराउनुपर्थ्यो। आफैलाई मात्र परेको हो कि भनेर उनले बहिनी सहपाठीहरूलाई पनि यो समस्या सुनाउँथिन्। ती पनि त्यसै भन्थे, परबाट कोही पुरुष आफूतिर आइरहेको छ भने शरीर आफै प्रोटेक्ट गर्न थाल्नुपर्छ। त्यो मान्छेले छोइ पो हाल्छ कि? उनलाई कहाली लाग्छ, बोल्न सक्ने मान्छेले त यस्तो समस्या बेहोर्नुपर्छ भने समाजमा यो प्रकारको दुर्व्यवहारको अवस्था कस्तो होला? एकान्तमा कहिलेकाहीँ घोकिन्छिन्। सार्वजनिक स्थलमा महिलाहरूमाथि हुने दुर्व्यवहार, यौनजन्य हिंसा कसरी रोक्ने होला? उनी अभिनीत पछिल्लो फिल्म लभसासा पुस 28बाट रिलिज हुँदैछ। के हो त लभसासा? उनको अनुहार अझै उज्यालो भयो। लभसासा एउटा प्रतिनिधि पात्र हो। 22-23 वर्ष कटेकी युवती जो सामाजिक र आफैभित्रका अनेक प्रश्नको गोलचक्करमा फँसेकी हुन्छे। पढाइ सकियो, अब त बिहे गर्ने होला नि भन्ने समाजको कौतूहलताले उसलाई पिरोलिरहेको हुन्छ। हो, त्यही पात्रको कथा हो। मुस्कुराउँदै भनिन्, हाम्रो समाजमा युवतीको प्रेम, करियरलाई खासै चासो दिइँदैन, जति उसको विवाहलाई महत्त्व दिइन्छ। लभसासा आम युवतीको मनोभावना हो। चलचित्रमा ठुल्ठुला घटना घट्दैनन्, नाटक पनि छैन। युवतीको दमित अन्तर्भावना सलल्ल बग्छ। अन्तिममा आग्रह गरिन्, कुराकानी लामै भयो, फिल्म चाहिँ हेर्न आउनुस् है।